हामी पढ्नेछौँ भजन सङ्ग्रह 2:7, जहाँ लेखेको छ, परमप्रभुको यो आदेश म घोषणा गर्नेछु। उहाँले मलाई भन्नुभयो, तिमी मेरो पुत्र हो, आज मैले तिमीलाई जन्माएको छु। भजन सङ्ग्रह 2:7 यहाँ केही आदेशको विषयमा भन्दैछ, कुनै एउटा घोषणा, एउटा डिग्रीको विषयमा भन्दैछ। र यो आदेशले हामीलाई अर्कै कुरा याद दिलाउँछ र यो आदेशलाई राम्ररी बुझ्नका लागि हामी सुसमाचारमा जानुपर्छ। प्रभु येशू भएको टाइममा उहाँ एकखेप बप्तिस्मा दिने यूहन्नाका यहाँ भेट्नलाई जानुभएको थियो र त्यति बेला बप्तिस्मा दिने यूहन्ना यर्दन नदीमा मानिसहरूलाई उहाँले बप्तिस्मा दिनुहुँदै थियो, पानीको बप्तिस्मा। र जब बप्तिस्मा दिने यूहन्नाले जब प्रभु येशूलाई उहाँको यहाँ बप्तिस्मा लिन आएको देख्छ, तब उहाँ छक्कै पर्छ। देख्ने बित्तिकै प्रभु येशूलाई बप्तिस्मा दिने यूहन्नालाई चिनिहाल्छ र उहाँले भन्छ कि तपाईँ यहाँ बप्तिस्मा लिनु आउनुभएको हो, तर असलमा चाहिँ तपाईँले पो मलाई बप्तिस्मा दिनुपर्ने। त्यसो भन्दाखेरि प्रभु येशूले भन्छ कि अहिलेलाई यसै हुन देऊ, किनभने यसरी नै हामीहरूले सबै धार्मिकता पुरा गर्नुपर्दछ। त्यस्तो भन्दाखेरि मात्रै यूहन्ना, बप्तिस्मा दिने यूहन्ना प्रभु येशूलाई बप्तिस्मा दिन राजी हुन्छ र उहाँले प्रभु येशूलाई यर्दन नदीमा बप्तिस्मा दिनुहुन्छ, पानीमा डुबाएर यी बप्तिस्मा दिनुहुन्छ। र जब प्रभु येशू पानीबाट बाहिर निस्किआउँछ, बप्तिस्मा लिएर जब पानीबाट बाहिर निस्किआउँछ, ठिक त्यति बेला के हुन्छ, स्वर्ग उघ्रेर आउँछ, the heaven opens, र स्वर्गबाट परमेश्वरको आत्मा आउँछ। ढुक्कुर झैँ ढुक्कुर झैँ भएर परमेश्वरको आत्मा प्रभु येशूमा आउँछ। र ठिक त्यति बेला स्वर्गबाट एउटा आवाज, एउटा भोइस पनि आउँछ जसले भनेको हुन्छ, र यो हामी पाउँछौँ मत्ती 3:17 हामी पाउँछौँ, जहाँ लेखेको छ, तब स्वर्गबाट यो बानी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। यो जुन चाहिँ डिक्लेरेसन छ यहाँ कि यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यो बारेमा असलमा भजनकारले पहिलेदेखि नै अगमबानी गरिसक्नु भएको थियो। यो जुन चाहिँ बानी छ, स्वर्गको जुन चाहिँ बानी छ, जुन चाहिँ हेभेनली भोइस, जुन चाहिँ प्रभु येशूको बप्तिस्मा दिने टाइममा जुन चाहिँ सुनाइमा आयो, त्यो असलमा पहिलेदेखि नै भजनकारले अगमबानी गरिसक्नु भएको थियो। भजन सङ्ग्रह 2:7 जहाँ भन्दछ कि तिमी मेरा प्यारा पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु। स्वर्गको यो बानीले सर्वप्रथम के काम गर्दैछ? यहाँ परमेश्वरले, पिता परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई, आफ्नो एकमात्र पुत्र प्रभु येशूलाई संसारको यहाँ इन्ट्रोड्युस गर्दैछ, चिनाउँदैछ। बाउले आफ्नो छोरालाई चिनाउँदैछ, संसारलाई चिनाउँदैछ कि यो मेरो छोरा हो भनेर चाहिँ चिनाउँदैछ। एउटा डिक्लेरेसन छ यसमा, एउटा इन्ट्रोडक्सन छ यसमा। र यो यतिमा नै सीमित छैन। यो डिक्लेरेसन, यो डिक्री यतिमा नै सीमित छैन। यसमा अझै थप कुराहरू भएको छ। प्रभु येशूको बप्तिस्मको टाइममा, प्रभु येशूको बप्ताइज भएको टाइममा, जुन दिन उहाँले बप्तिस्म लिनुभयो, त्यहाँ पिता र पुत्र माझ अझै केही कुरा भएको छ, जसबारे हामी पढ्न सक्छौँ भजन सङ्ग्रह 2:8 मा, जहाँ पिताले पुत्रलाई केही भन्दैछ। भजन सङ्ग्रह 2:8, Psalm 2:8, मसँग माग र म जातिहरूलाई तिम्रो उत्तराधिकार तुल्याइदिनेछु र समस्त पृथ्वी तिम्रो निजी सम्पत्ति तुल्याइदिनेछु। फलामको राजदण्डले तिमीले तिनीहरूमाथि शासन गर्नेछौ र कुमालेको भाँडालाई झैँ तिमीले तिनीहरूलाई चकनाचुर पार्नेछौ। यी पदहरूमा परमेश्वरले आफ्नो पुत्र प्रभु येशूलाई अधिकार दिँदैछ, पावर दिँदैछ, शासन गर्ने शक्ति दिँदैछ कि सबै समस्त पृथ्वीका सबै जाति, सबै देश तिम्रो निजी सम्पत्ति हुनेछ। त्यो अथोरिटी दिँदैछ, त्यो राजा घोषणा गर्दैछ। भजन सङ्ग्रह 2:8 मा हामी यसरी पढ्न पाउँछौँ। यो एउटा डिक्लेरेसन हो, यो एउटा आदेश हो, एउटा राजा कोरोनेसनको काम हुँदैछ यहाँ। कोरोनेसनको शब्द यहाँ प्रभु परमेश्वरले प्रभु येशूलाई गर्दैछ। र त्यसपछि हामी पाउँछौँ कि त्यहाँ अझै कन्भर्सेसन छ, अझै केही मेसेज र आदेश छ जो चाहिँ परमेश्वर तर्फबाट यस संसारको राजा र शासकहरूको लागि छ। तिनीहरूको लागि चाहिँ एउटा चेतावनी छ, एउटा वार्निङ छ कि यी मेरा पुत्र हुन् र यो संसारको सबै थोक मैले उसलाई दिएको छु र तिमीहरू त्यसको लागि तयार हुनुपर्छ। र यही कुराहरू भजनकारले भजन सङ्ग्रह 2:10 देखि 12 सम्म लेखेको छ, जो हामी पढ्नेछौँ। यसकारण हे राजा हो, बुद्धिमान हो, पृथ्वीमा शासक, पृथ्वीका शासक हो, सावधान भय मानेर परमप्रभुको सेवा गर र कम्पन साथ आनन्द मनाओ। पुत्रलाई चुम्बन गर, नत्र त उहाँ रिसाउनु हुनेछ र तिमीहरू बाटैमा नष्ट हुनेछौ, किनभने उहाँको कोप चाँडै दन्कन्छ। ती सबै धन्य हुन् जो उहाँको शरण पर्दछन्। परमेश्वर पिता परमेश्वरले आफ्नो पुत्र प्रभु येशूलाई राज गर्ने अधिकार दिनुभएको छ। यो संसारमाथि राज गर्ने अधिकार दिनुभएको छ र सबै यो संसारको शासकहरू प्रभु येशूको अधीनमा आउनुपर्ने कुरा यहाँ बताइएको छ।
भजन सङ्ग्रह 2 मा हामी प्रभु येशूको रोयालिटीको विषयमा हामी जान सक्छौँ। शाही, बादशाही, उहाँको किङडमको विषयमा द्याट प्रभु येशू आउनु भएको छ, उहाँ राजा पनि हुनुहुन्छ, उहाँ शासक पनि हुनुहुन्छ। र भजन सङ्ग्रह 2 मा चाहिँ सबै देशको राजाहरूलाई चाहिँ यहाँ सतर्क गराएको छ कि प्रभु येशूलाई मान्नु परेको छ, उहाँलाई चुम्बन गरेर एक्सेप्ट गर्नुपर्ने कुरा यहाँ बताएको छ। र हामी विश्वासीले पनि प्रभु येशूलाई उद्धारकर्ता र आफ्नो जीवनको राजा भनिकन नै हामीले एक्सेप्ट गरेका छौँ। ठिक भजन सङ्ग्रह 2 मा बताए बमोजिम।